भोलि म तिमीलाई बिहानै एयरपोर्टमा स्कुटीमा लिनु आउँछु ल भने। Hi guys, welcome or welcome back to my new vlog. So आजबाट चाहिँ मैले भ्लग स्टार्ट गरेको होइन, because आजबाट चाहिँ म एक्लै छु। अन्तखेरि एक्लै छु भन्दाखेरि पनि अब लाइक हुन्छ नि, अस्ति सिद्धान्त जानुभएको थियो नि, ए मैले तपाईँहरूलाई भनेको पनि छुइनँ होला सायद। सिद्धान्त चाहिँ जानुभयो अचानक, उसको के भन्छ त्यो ट्रेनिङ पऱ्यो नि त सिलगढीमा, त्यही भएर चाहिँ 2 विक्सको लागि भनेर जानुभएको होइन, तर एक्सटेन्ड भएर चाहिँ अझै 3 विक्स भयो। अनि त्यहाँदेखिको 2 विक्सभित्रमा चाहिँ अब लाइक हुन्छ नि यताउता लक्की पनि गयो, उसको काम पऱ्यो, कलेजहरूको यताउता कामहरू परेर ऊ पनि गयो। अन्त प्लस बिचमा मेरो साथीहरू आएको थियो, उनीहरू 2 दिनको लागि मात्रै आएको थियो, 2 दिन बस्यो, त्यहाँदेखि उनीहरू पनि गइहाल्यो, फर्किहाल्यो। तर thank God मैले पासाङ जस्तो साथी एउटा दाजु पाएको छु, जो चाहिँ म एक्लै हुन्छु मलाई डर लाग्छ भनेर उसलाई याद छ नि त। अनि तँ एक्लै हुन्छस् कसरी बस्छस् भनेर चाहिँ बिचरा के भन्छ ऊ चाहिँ बसिदिएको थियो होइन, एक हप्ताहरू बसिदिएको थियो। अन्त ठक्क ऊ हिजो नै घर फर्क्यो नि त, अनि हिजो नै घर फर्क्यो, बिहानै फर्केछ। अनि त्यसको बाद चाहिँ मैले आजबाट चाहिँ भ्लग स्टार्ट गरेको। अन्त बाई the way फेरि सिद्धान्तको अझै बढेछ नि त, अझै उता ट्रेनिङहरू पढ्ने भएछ नि, त्यही भएर चाहिँ उसले घर आऊ घर आऊहरू भन्नु थाल्यो। अन्त मेरो पनि कामहरू छ हो, के के फर्महरू के केहरू भर्नुपर्ने छ, त्यसको लागि चाहिँ फेरि म पनि घर जाँदैछु वापस। सो यहाँ आज चाहिँ मैले भ्लग स्टार्ट गरेको, के के गर्छु म एक्लै हुँदाखेरि कसरी बस्छु त्यो सबै म तपाईँहरूलाई देखाउँछु ल। यहाँ हेर्नु नि, एकजनाको लागि भात पकाएको होइन, चामल कम्ती अन्त पानी बेसी भएको किन के भएको, उफ्रेको उफ्रै सक्दिबाट अलमोस्ट पाक्न आँटिसकेछ पाक्नु चाहिँ। अन्त ए यतापट्टि च्यालालाई भइरहेछ, योहरू पनि सबै मैले अब प्याकिङहरू गर्नुपर्ने छ, मिलाउनु पर्ने छ। अन्त यहाँको बेड पनि मैले उता राखिदिइरहेको थिएँ पासाङको लागि। अन्त पासाङ चाहिँ यहीँनिर भुइँमा सुतेको थियो नि त, यहाँनिर भुइँमा सुतेको थियो। अब सबै ओछ्यान उठाउनु पर्ने, फेरि यहाँ भुइँमा सुतेको थियो, अब म यहाँ बेडमा सुतेको होइन। आमाम, रातभरि घुरेको घुरे घर घर गर्छ। त्यो पनि फोनमा पनि के त्यो स्टोरी के भन्छ, ऐसा हुआ था उसके साथ ये हुआ वो हुआ भन्ने त्यो एउटा स्टोरी हुन्छ नि, त्यो हिन्दीबाट स्टोरीहरू लाउँछ होइन, त्यहाँदेखि त्यसरी सुत्दो रहेछ। बाफ्रे, त्यो साइडमा लगाएको छ, अन्त आफू चाहिँ घर घर घुरेको छ, आफूलाई फेरि निन्द्रा नलागेर रातभरि हो आयो नभन्नु, र जसो तसो गरेर चाहिँ सुतेको भन्नु न। गाइस अब यो प्रोफाइलहरू सबै हटाउनु पर्ने छ। यो डल्लो पनि हेर्दा यत्रोबाट चाहिँ कस्तो भारी नभारी छ, अब उता उचालेर लानुपर्छ यसरी। आमामामामा। अब चाहिँ मलाई यो रुमहरू साफसफाइहरू गर्नुपर्ने छ। एक्लै बस्दा त मलाई दिउँसो पनि डर लाग्छ भन्नु न, कस्तो अब त्यो अजिब टाइपको, ल्या अब के हुन्छ कि कोही आउँछ कि टाइपको हुन्छ नि त्यो एउटा मनमा। त्यो कहिले एक्लै नबसेर पनि होला क्या त, मलाई बानी छैन त कहिले। अब म पहिला घरमा हुँदाखेरि पनि एक्लै बसेको थिइनँ, कहीँ जाँदाखेरि पनि त एक्लै त्यस्तो कहिले पनि थिइनँ नि त। अनि फर्स्ट टाइम त्यो यस्तो अन्जान जग्गामा अनि कस्तो कस्तो त्यो अजिब टाइपको फिल हुने क्या, त्यो फिल मात्रै भएको खासमा त, हुनु त यहाँ पनि केही त्यस्तो त केही छैन। अब त्यही हो, म यहाँ बेडसेटहरू मिलाउँछु अनि उता खानाहरू पनि पकाउँदैछु। अन्त आज चाहिँ वेदर अलिकति राम्रै छ, ठिकै छ पहिलाको भन्दा त। ए यतिको भइरहेको छ यहाँ नै, घाम लागेको छैन, घाम त हो तर क्लाउडहरू अब अहिले एकछिनमा पानी पर्छ जस्तो टाइपको छ। ए उताबाट ल्याएर मैले प्रोफाइलहरू यसरी ओछ्याइदिएँ हो। अन्त बेड यहाँनिर एकजना सुत्नुको लागि ठिक्क हुन्छ। यो के भन्छ उयो नभएर चाहिँ हेर्नु न, डनलप तलबाट माथिबाट यो के भन्छ उयो यसमा सुत्नु त हुँदैन कि, तर मैले ओछ्याइदिइराखेको। अब यत्तिकै अन्त माथिबाट कोही आएर सुत्दाखेरि चाहिँ यहाँनिर टक्कसँगले हुन्छ। यो चाहिँ हामीलाई घर मालिकनीले नै दिनुभएको यो प्रोफाइल चाहिँ। अस्ति मेरो साथीहरू आउँछ भनेर चाहिँ दुई दुईवटा किनेर राखेको थिएँ, तर केही काम चाहिँ लागेन हो। र पनि अब कुनै दिन गेस्टहरू आउँदाखेरि चाहिँ टक्कसँगले यसरी साफसुग्रा हो एउटा बेड भइहाल्यो। गाइस मेरो चाहिँ अन्डा घिउ भात छ, अन्त यहाँनिर दाल छ हो, खाँदैछु यसरी। अन्त यहाँ सबै चटकचिटिकहरू भइसकेको छ। अन्तखेरि दरवाजा पनि लक गरेर खान आँटेको होइन न, किनभने मलाई कस्तो अलिकति त्यो साइको साइको टाइपको हुन्छ नि त। म चाहिँ तपाईँहरूलाई अघि भनिसकेको छु होइन कि लाइक हुन्छ नि अब पछाडिबाट कोही आउँदैछ कि त्यस्तो टाइपको हुन्छ नि, अजिब टाइपको फिलिङ्स आउँदैछ। पत्ता नै म पहिला त्यस्तो थिइनँ, अहिले यसरी डरपोक कसरी भयो भयो मलाई पनि थाहा छैन हो। अन्त चाहिँ यहाँ दैलो सैलो थुनेर अब फोन चाहिँ चार्जमा हालिदिन्छु अनि मुभी हेर्दै खान्छु। गाइस अब रात पऱ्यो, अन्त मलाई ढुक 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 हुँदै गयो हो। अन्तखेरि अब चाहिँ म के भन्छ मासु लिनुको लागि माथि दोकान गएको होइन। सबै यो रुम चाहिँ मैले एकदम बन्द गरिदिएको छु, यो रुम त एकदम इग्नोर गर्छु म हो। अन्त अब जान्छु मासु सासु लिएर आउँछु। अहिले कति बजे, 4:30 भयो। अनि मासु लिएर आएर चाहिँ पकाउँछु, मजाले खान्छु। अन्त भोलि बिहान त बिहानैको 4 बजेको गरेको छु, सबसे फर्स्ट गाडी 4 बजेको गरेको छु मैले भोलि घर जानुको लागि, किनभने म एकदम वेटै गर्नु सक्दिनँ। म आजको रातभरि उठ्छु, सुत्दिनँ होइन, 4 बजी उठेर जान्छु। त्यहाँदेखि राति कसरी 4 बजी भनेपछि त मलाई यहाँबाट त 3:30 त हिँड्नु पऱ्यो, अलिक माथि हो नि त गाडी उयो गर्ने जग्गा, त्यतिखेर त्यो टाइममा पुरा हुस्से लागिरहेको हुन्छ, पत्ता नै कसरी उयो गर्छु। तर पनि अब जानु त पऱ्यो। अहिले चाहिँ म दोकान गइकन आउँछु ल, पिस मासु लिनु गएको। बाहिर त एकदम अन्धेरा कायम भइसकेको रहेछ। बाटो पनि कहाँ छ? यो चाहिँ यताको पुरा लोकल सब्जीहरू, मकै पनि रहेछ हेर्नु न यहाँ। अन्त यो बी हो, अन्त यो चाहिँ कुनि के हो, अन्त यो फेभरेट डल्ले खोर्सानी। गाइस, म चाहिँ यहाँनिर सामानहरू लाँदिनँ भनेर सोचिरहेको थिएँ, फेरि लानु मन लाग्यो, अनि त्यही भएर घरको लागि एक दुईवटा सब्जी टब्जी लगेको, इस्कुस फिस्कुसहरू लाँदिनँ भन्दा भन्दै यति भइसक्यो सौदा। धन्नै झोला रहेछ, फेरि जाँदैछु घर। गाइज, म चाहिँ अब भोलि एक्लै हुन्छु नि त, अनि के भन्छ त्यो सामानहरूको उयो के भन्छ यहाँबाट चाहिँ फेरि उकालो लानु, उहाँ गाडी आउँछ नि त्यहाँनिर लानु साह्रो पर्छ भनेर चाहिँ मैले केही लाँदिनँ सब्जी टब्जी भनेर मैले त्यस्तो सोचेको थिएँ। तर म त्यहाँ माथि गएको मासु लिनु, तर मलाई किन्नु मन लागिहाल्यो घरको लागि हो। अन्त हाम्रो फुपूको चाहिँ वाइन यो एकदम उयो के भन्छ, फुपूले त खाँदैन कि, तर पनि अब उसलाई त्यो साथीभाइहरू आउँदाखेरि दिनु सजाउनु त्यस्तो पुरा मनपर्छ नि त, त्यही भएर दुइटा वाइन फुपूलाई लगिदिएको छु। अनि फुपाको फेरि डल्ले खोर्सानी फेभरेट हो, अनि यति डल्ले खोर्सानी फुपाको लागि लगिदिएको। अनि यता हाम्रो माथि घरको लागि के भन्छ इस्कुस छ हो, त्यहाँदेखि यहाँनिर चाहिँ बी छ। अब यताको लोकल त्यो सामानहरू त्यो सब्जीहरू चाहिँ यति मात्रै पाएँ मैले, अरू त त्यस्तो खासै त केही थिएन, सबै हाम्रो उतै पाउने खालकेहरू मात्रै थियो नि त। अनि त्यही भएर चाहिँ मैले के भन्छ त्यति मात्रै लिएर आएँ। अब मासु त ल्याएँ, अहिले खानु मन पनि छैन हो। यहाँ त फेरि कति छिटो मान्छेहरू त खाएर पनि कति छिटो सुत्छ नि त, अनि राति त अब 9 बजी 10 बजी त सुन्छन्। अन्त मलाई मात्रै त्यतिखेर भोक लागिरहेको हुन्छ, त्यस्तो त्यतिखेर उयो भइरहेको हुन्छ कि मैले अहिले यत्तिकै राखिरहेको छु, अहिले टाइम छ उयसको लागि। अन्त यो लोकल आँप मैले हिजो बजारबाट लिएर आएको थिएँ हो, अब म यहाँनिर बसेर खानु पाउँदिनँ, यो पनि लिएर जान्छु। यहाँको आँप दामी रहेछ। अब एकछिन कस्तो ढुकढुक ढुकढुक भयो, के रहेछ भनेको माथि अदुवा लसुन त्यो उयसको कुचाउँदै रहेछ टक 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 गर्दै। अब मलाई योहरू मिलाउनु पर्ने छ, भोलि जानुको लागि प्याकिङहरू गर्नुपर्ने छ हो। यो झोला सबैकोमा हुन्छ, यो झोला चाहिँ हो, के भन्छ हुन्छ कि हुँदैन, तर मैले प्रायः जस्तो देखेको चाहिँ सबैको घरमा हुन्छ कि यो झोला चाहिँ। त्यही भएर यो झोला लान्छु त्यो सब्जीहरू हालिकन। अन्त यो ब्यागमा चाहिँ लुगाहरू लान्छु एक दुईवटा, लुगा पनि बेसी लाँदिनँ, उयो मेरो चार्जरहरू त्यो के भन्छ चाहिने सामानहरू हुन्छ नि, इयरफोनहरू के केहरू त्यो हाल्नुको लागि मात्रै यो ब्याग टक्कसँगले पछाडि बोक्छु। अन्त यो झोला बोकेर चाहिँ टक्कसँगले यस्तो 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 गर्दै जान्छु। पहिला चाहिँ हो गाइस म मिलाइ सिलाइ गरिहाल्छु। कस्तो त अजिब टाइपको फिलिङ्स अब हुन्छ नि, तपाईँहरू सोच्नु होला कि कस्तो साह्रो ए बेसी नाटक त एक्टिङ यस्तो यस्तो, तर कसम भनेको म कहिले पनि अब हुन्छ नि यसरी लोन्ली एक्लै बस्छु भनेर मैले कहिले जिन्दगीमा सोचेको थिइनँ होइन, कहिले बसेको पनि थिइनँ, म रुममा पनि कहिले बसेको थिइनँ यसरी। फर्स्ट एक्सपिरियन्स हो नि त, त्यही भएर चाहिँ मलाई चाहिँ तपाईँहरूलाई मलाई कस्तो फिल हुँदैछ त्यो भनेर चाहिँ एक्सपिरियन्स सेयर मात्रै गरेको। तपाईँहरू पनि त्यस्तो नराम्रो बेसी नै गरेको जस्तो त्यस्तो चाहिँ नसोच्नुहोस् होला होइन। मलाई जेनरली एउटा मनबाट नै अर्को टाइपको हुन्छ नि, यहाँ बोल्दाखेरि मात्रै आवाज आउँछ, नबोल्दाखेरि त शान्ति एकदम, केही छैन, पानीको तप तप मात्रै, त्यो पानी पनि अहिले मिलाउनु पर्ने छ। ल त गाइस, अब म बेसी उयो नगरिकन त्यो नडराइकन प्याकिङ स्याकिङहरू गरिहाल्छु, अन्त त्यसको बाद तपाईँहरूलाई भेट्छु ल खाना पकाउँदाखेरि। सो अब म चाहिँ खाना पकाउन आँटेको होइन, त्यहाँदेखि कस्तो लोभ लाग्यो, मासु चाहिँ 100 रुपियाँको लिएर आएको नि त, अनि त्योभन्दा आधी बोकिनु मलाई कस्तो लाज लाग्यो नि त, त्यही भएर चाहिँ 100को ए लिएर आउँछु भनेर लिएर आएँ। अन्त फेरि भोलि त म खानु पनि सक्दिनँ, बिहान 4 बजीको गाडी छ मेरो हो। अन्त बिहान त अब केही म त अब हुन्छ नि त्यसरी नखाइ जानुपर्छ। अन्तखेरि कस्तो अचार खानु मन लाग्यो हेर्नु न गाइस, यत्रोबाट टमाटर आधी काटेको त्यो अचार, ए टमाटर बोइल गर्दैछु। अन्त अचार बनाउनुको लागि यहाँनिर 3वटा डल्ले लसुन, अब हुन्छ नि कस्तो त्यो पिरोवाला क्रेभिङ भयो क्या। म त अब भोलि घर जाने बित्तिकै त्यहाँ घरको उयोहरू सबै अब के के गर्छ गर्छ, म कस्तो एक्साइटेड पनि भइरहेको छु घर जानुको लागि। फिलहाल चाहिँ म अहिले खानाहरू पकाउँदैछु, सुनसान छ, कोही छैन मान्छे पनि। अन्त अहिले चाहिँ हल्का चिल नै भइरहेको छ, त्यस्तो साह्रो उयो त भएको छैन, त्यस्तो डर फरहरू त केही पनि लागेको छैन हो। अनि बाहिरको मेरो पडोस अडोसहरू सबैजना सुतिसक्यो, लाइट साइट अफ गरेर छैन, म मात्रै बनाउँदैछु खाना। गाइज मेरो चाहिँ खाना यतिको भएको छ, ऊ यहाँ हेर्नु सक्नुहुन्छ कि लाइट कस्तो कस्तो देख्दैछ हौ। अन्त आलु र मासु, अन्त अचार त हेर्नु न अलिकति मात्रै भएछ क्या, बेसी भएन रहेछ यतिको। अन्त यहाँ चाहिँ यो म मुभी हेर्न आँटेको, यो यसको नाम चाहिँ यो अफ क्याम्पस सिजन मतलब एपिसोड हो क्या। अब त्यो मुभी हेर्दै हेर्दै खान्छु। अहिले चाहिँ मैले हेर्नु न दिउँसो चाहिँ बरु लाइट चाहिँ ए के भन्छ दरवाजा सर्वाजा बन्द गरेर खाँदै थिएँ, तर अहिले चाहिँ मलाई दरवाजाहरू बन्द गर्नु मन लागेन, किनभने म अहिलेसम्म मेरो बुढासँग भिडियो कलमा थिएँ हो। अन्त मेरो डर सर सबै हरायो। अब चाहिँ ल खाएर भेट्छु। सो अहिले चाहिँ मैले यो के भन्छ फेस मास्क लगाइरहेको छु होइन, भोलि ब्लेन्ड हुन्छ। अन्त सुत्न आँटेको।
सो यहाँ गाइस, अब भोलि बिहान भेटौँ मर्निङमा। यहाँबाट जब जान्छु, अन्त उहाँको लाइट चाहिँ खुल्ला पारिदिइरहेको छु। यो लाइट चाहिँ अफ गरेको, फेरि लाइट अफ गरेर निन्द्रै लाग्दैन नि त। अब चाहिँ म सुतेको। गुड नाइट गाइस, भोलि भेटौँ। गाइस, म त निन्द्रामै उठेर हिँड्नु आँटेको अब हो। अन्त मुखहरू पनि धुइनँ, केही गरिनँ यत्तिकै, किनभने मेरो अनुहारको यो उयो पनि अब्जर्भ भएको छैन रहेछ अहिलेसम्म हो। अन्त अहिले चाहिँ 3हरू बज्यो, मलाई त्यहाँ माथि पुग्नुपर्ने छ। यहाँबाट फेरि गाडीहरू केही पाउँदैन नि त, हिँड्दै हिँड्दै जानुपर्ने छ। बाहिर चाहिँ पुरा अँध्यारो छ। अब चाहिँ म निस्केको, डर पनि लाग्दैछ बाटोमा हो। तर पनि अब मैले गल्ती चाहिँ पता नि 3 बजेको गरेछु, ए 4 बजेको गरेछु, 5 बजेको गर्नु पर्थ्यो रहेछ खासमा हो। तर गल्ती चाहिँ अब त्यतिको गरेछु, अब त्यही भएर चल्दिएको भनेर चाहिँ म निस्केको है त। राति चाहिँ यस्तो देख्दो रहेछ यहाँको हाम्रो डेभलपमेन्ट एरियाको बाटो हो। अन्तखेरि यत्रो सुनसान बाटोमा एक्लै हिँड्दैछु। धन्न यहाँनिर गाडी रहेछ। हेर्नु गाइस, ऊ मान्छे पनि बोल्दैछ। रात अकेली है और अकेले हैं हम। सो फाइनली मेरो गाडी यहाँनिर आइरहेको रहेछ। सो फाइनली म चाहिँ गाडीमा बसिसकेँ। फर्स्ट टाइम, फर्स्ट राइड हो यो चाहिँ मेरो विज राइडमा। म कहिले पनि अब विज राइडमा आउजाउ गरेको छुइनँ। अनि के भन्छ, लाइक सिद्धान्तले त अस्ति गर्नुभएको छ हो, म चाहिँ फर्स्ट टाइम गर्नु आँटेको। यस्तो हुँदो रहेछ अब। तर अब डन्डी गरेँ नि त बिहान बिहानै उयो गरेर, राति नै छ अहिले पनि, तर कोही बात छैन। अब चाहिँ निस्केको गाइस। मैले एकदम यो के भन्छ स्लिपिङ यो कुनै के पनि लिएर आएको छु, नेक पिलो हो। अब सुत्दै सुत्दै आरामसे जान्छु। तपाईँहरूलाई म अहिले एकछिन बादमा भेट्छु। Oh my God, so big paratha. मलाई चाहिँ यहाँनिर खाना खाने जग्गामा रोकेको छ हो। अब चाहिँ 1-1.5 घन्टामा पुग्छु होला। हालत पत्ला भइसक्यो यार गाइस, कहिले पुग्नु भइसक्यो घर। 8 बजी त यहाँ। अब त झन् एक्लै एउटा मान्छे थियो, त्यो पनि झऱ्यो। अब एक्लै जाँदैछु गाइस। हामी चाहिँ अहिले चेकपोस्ट आइपुगिसक्यौँ। ए सिलगढी त यस्तो भएछ, हेभी गरम छ, एसी चलाएर बसिरहेको छु मैले त। फाइनली गाइस, म आफ्नो रुम आइपुगेँ। म कस्तो हालतमा आइपुगेँ, मलाई मात्रै आएको छ। म त अबदेखि कहिले सिक्किम जाँदिनँ त टाइपको फिल भयो क्या। आम्मामामा। आम्मा, यस्तो गाडी खाली भएकोले गर्दाखेरि हो किन के हो, स्पिड गाडी पनि उहीँ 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 यताउता हल्लिँदै। अन्त म यसरी ट्राभलहरू गर्दाखेरि क्या मेरो पेट चाहिँ पुरा उयो मतलब अनह्याप्पी हुन्छ क्या, मनै पराउँदैन मेरो पेटले यसरी ट्राभलहरू गरेको। भुँडी ठुलो भएर पनि होला, पत्ला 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 अब त्यो उयो भएर क्या, त्यो बाउन्स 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 भएर पेट त गुलु अब त्यो हुन्छ नि भित्रभित्र कस्तो गुडुक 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 त्यस्तो टाइपको भएको क्या। अन्त अहिलेसम्म मलाई त्यो एकदम त्यो खुसीवाला ह्याप्पीवाला त्यो फिलै भएको छैन त्यो पेट उयो भएकोले गर्दाखेरि। मेरो हिजो एकजना मान्छेले चाहिँ यस्तो भनेको थियो, बुढी भोलि म तिमीलाई बिहानै एयरपोर्टमा स्कुटीमा लिनु आउँछु ल भनेको थियो कि। हेर्नु नि लिन आउने मान्छे यहाँनिर, लिन आउने मान्छेको हालत, लिन आउने मान्छेको हालत। उज अब साइड लगा, म सुत्छु यहाँनिर। हेर्नु नि लुगा यस्तो यस्तो पारेर राखेको छ यहाँनिर। त्यहाँको रुम हेरेर यहाँको म त कचार मात्रै लाग्यो कसम, सबै कुरा यता र उता। अनि हेब्बी गरम बाफ्रे, उता त ब्ल्याङ्केट ओढेर मजाले सुतिरहेको हुन्थ्यो यतिखेर, अहिले त बाफ्रे यहाँ चाहिँ पुरा गरम रहेछ। ल है गाइस, अब म एकछिन रेस्ट गर्छु ल, अन्त मात्रै तपाईँहरूलाई फ्रेस मतलब फ्रेस भएर मात्रै भेट्नु सक्छु, नभए चाहिँ म अहिले सक्दिनँ, अहिले हालतमा छुइनँ। सो गाइस, म चाहिँ भर्खर सुतेर उठेको त हो, रात परिसकेको रहेछ। बाहिर चाहिँ कस्तो गरम थियो नभन्नु, दिउँसोबाट हपहप त्यो हुन्छ नि एकदम ह्युमिडिटी टाइपको हपहप टाइपको कस्तो गरम भएर म कस्तो पाराले चाहिँ सुतेँ होला। बेडमा पनि सुत्नु नसकेर, बेडको त्यो तलपट्टिको त्यो उयो तातेर क्या, त्यहाँ पनि सुत्नु नसकेर यहाँनिर ओछ्यान ल्याएर जेसुकै होस् भनेर चाहिँ नुहाइधुवाइ गरेँ होइन, जिउसिउ पखालेँ, त्यहाँदेखि अलिकति भए पनि उयो भयो, त्यहाँदेखि चाहिँ सुतेको मजाले निन्द्रा लागेछ हो। दिनभरि सुतेछु म त, कति अब 5-6 घन्टा सुतेँ होला म, 5-6 घन्टा कसरी सुतेँ होला। त्यहाँदेखि उठेर अहिले खानासाना खाएर त्यहाँदेखि फेरि अहिले ऊ सिरामको लागि चियाहरू बनाइदिनु आँटेको। अन्त यो सबै ल्याङफ्याङ छ, गरममा त केही कामहरू पनि गर्नु मन लाग्दैन हो, सबै मिलाउनु पर्ने यताउता। यो रुमै त्यो यो काचाकुचुकले गर्दाखेरि कस्तो कुचुक्क परेको भइरहेको छ क्या, त्यो एकदम सफोकेट टाइपको भइरहेको छ। अब यो मिलाएर सिलाएर अनि फेरि बेलुकाको लागि एकदम रेडी साफसफाइहरू यो चाहिँ म अहिले गर्नु आँटेको छु हो। सिरामलाई जाउँ न सुई लाउनु भनेको, खै औ जाउँ सुई लाउनु। अब नुहाएर जाने होइन, अब पहिला उसलाई चिया बनाइदिइहाल्छु, त्यहाँदेखिको हामी सुई लाउनु जान्छु। अनि सुई लाउनु किन जाने म तपाईँहरूलाई एकछिनमा भन्छु ल, पहिला उसलाई चिया बनाइदिइहाल्छु। चिया बनाउँदा बनाउँदा लाइट पनि गयो, के भयो पनि हेर न, बाहिर त अचानक पानी पो पर्नु थाल्यो। सुन्दैछ आवाज? भयो मेरोमा छ।
Hello guys.
Long time no see है। लाइट अचानक गयो पानी परेर। ल, अब यो टर्चको जुगाडमा बनाउने हो।
ओ गड, लाइट पनि छैन। अन्त मच्छरले चिल्नु थाल्यो, बसेको मात्रै आम्मा, चरक चिरिक चरक चिरिक, बाफ्रे। यता आएपछि चाहिँ त्यो मच्छर काण्ड यार। गाइज, म चाहिँ अब यो सामानहरू मिलाउन आँटेको होइन, सबै त्यो मेरो के भन्छ जाडो महिनाको लुगाहरू थियो नि, कतिवटा लुगाहरू यो ट्रलीभित्र थियो कि भरे यो ट्रलीबाट चाहिँ सिद्धान्तले चाहिँ पुरा यसमा चाहिँ उता जानुको लागि पुरा प्याकिङहरू गरेछ हौ, चप्पलहरू के केहरू हालेछ नि त जानुको लागि। अन्त त्यहाँ भएको सबै ज्याकेटहरू चाहिँ अब उता त केही काम छैन, जाडो पनि छैन एउटा पनि हो। अनि त्यही भएर चाहिँ मैले यहाँनिर राखिदिएको। लुगाहरू बेसी भएर यहाँनिर बर्बाद भइसक्यो, कहाँ के राखौँ, म त कहाँबाट स्टार्ट गरौँ के गरौँ गरौँ भइसक्यो। योपालि चाहिँ मैले के भन्छ यो ब्ल्याङ्केट पनि लानु लिएर जानुपर्ने छ हो। उता त छ छनु त, तर त्यो चाहिँ उहाँ मालिकहरूको हो नि त। अन्त तर हामी योपालि चाहिँ रुम सर्ने भनेको, अन्त तर त्योहरू चाहिँ मिलेको छैन। अन्त रुम सर्ने भनेकोले गर्दाखेरि चाहिँ ब्ल्याङ्केटहरू पनि सबै लानुपर्ने छ। अलिकति देखाउनु न माथि हौ, पुरा तल देखाउँदैछ, अलिक माथि उठाउनु फोन, फोनै उठाउनु हौ, त्यसरी देखाउनु कस्तो देख्दै होला नि त है मेरो भच्चा परेको, त्यही भएर चाहिँ भनेको मैले। अन्त हेर्नु न मेरो यो बिजनेसहरू सबै यहाँनिर फ्लप भइसक्यो, के गर्नु गर्नु भइसक्यो। तर अब सिद्धान्तको कति दिनसम्म ट्रेनिङ हो, कति दिन त के भन्नु, अब महिनासम्म ट्रेनिङ हो, तबसम्म चाहिँ अब म उतै बस्छु। अन्त अब त्यही प्याकिङहरू गर्दैछु अनि मिलाउँदैछु। अहिले चाहिँ यतिको च्यालेर भइरहेको छ, यहाँनिर हेर्नु सक्नुहुन्छ। अब तपाईँहरूलाई चाहिँ म एकदम मिलाएर सफा एकदम क्लिन निट एन्ड क्लिन बनाइसक्छु, अन्त त्यसको बाद तपाईँहरूलाई भेट्छु ल। सो गाइज, फाइनली सबै कम्प्लिट भयो होइन, यताउताहरू सबै मिलाएँ। यहाँनिर हेर्नु सक्नुहुन्छ, यो अघि पुरा च्यालेर भइरहेको थियो, यो सबै एउटा कुनामा राख्दै, अन्त त्यो लुगाहरू सबै भित्र राख्दै, अन्त यहाँनिर बेडहरू पनि यत्तिको भएको छ है मिलेर। ऊ चाहिँ यहाँनिर गेम खेलिरहेको छ। हेर्नु न, एकछिन अलिकति काम गरेको पुरा पसिनै पसिना भयो मेरो त अनुहारभरि। अब मलाई डस्टबिनहरू जलाउनु छ, अहिले रातो रात जलाइदिइहाल्छु। सो या त्यति नै थियो। अब म फेरि यो मेरो इन्फ्लुएन्सर लाइट टक्क यसरी अफ गर्छु, अन्त फ्यान गुटुङ टुङ खोलेर चाहिँ बस्छु। गरम भयो पुरा, हप हप।
टोक्दो रहेछ हेर न है।
गाइज हेर्नु न, यत्रो भइसक्यो पुकी। सानो तिम्रो डल्लै फिला देख्यो पुकी, अलिकता आइज।
पुगी।
गाइज हेर्नु, अस्तिको भ्लगमा कस्तो थियो, अहिले हेर्नु न। पुकीलाई यता, पुकीलाई पक्रेर यता हेर न, म उयो गर्छु, थम्बनेल खिच्छु, उठाउन यसलाई।
पुकी हेर, यसले टोक्छ नि त फेरि सालाले।
तर पुकीले मालिकलाई टोकेर नि जसले लिएर आएको।
अस्ति मलाई टोक्यो मलाई गाइस, यहाँ हेरेर खोइ देखाइदियो त, त्यो टोक्दैन देख्दैन
यहाँनिर देख्नु त देख्दैन, तर खुन निस्केको थियो यहाँनिर दाग भइरहेको छ।
टोकेर रड्डी गऱ्यो नि।
अब इन्जेक्सन लाउनुपर्छ।
ल पक्रेको पक्री पक्री पक्रिन हौ।
अघि भर्खर पनि मेरो त्यो उयो हुन्छ नि खुट्टामा कडाप्प गरेँ कि म त पछि पछि आएर कडाप्प गरेँ, म त चालै पाइनँ भन्नु न है। फुपू कत्रो भइसकेको छ हेर्दा हेर्दै।
ल
हाम्रो फुपूले स्याहारेर सारेर, फुपू चाहिँ कान्छी आमा अरे हौ, मामले भन्नु थियो त्यसको कान्छी आमाको याद आयो होला त्यसलाई भन्नु थियो अघि।
ए पुगीलाई ए पुगी।
मेरो याद आयो तिमीलाई, तिमीलाई मेरो याद आयो।
आमै नि त पुकी,
बेसी भात यहीँ खान्छ यसले, अन्त भात खान आउँछ अन्त यो बिहान
त्यही त
साला मैले जन्माएको है, मलाई नै उयो गर्छ है।
बेलुकै, बिहान बेलुकै भात खान आउँछ,
फुपूको मेन छोरा चाहिँ रुँदैछ माथि।
मासु भात खान आउँछ बिहान बेलुका यो कति चाल्छ यो।
अस्ति भर्खर यत्रो त्यो एक महिना पनि नभइकन यत्रो भइसकेछ बाफ्रे। गाइस तपाईँहरूले अस्तिको भ्लग, पहिलाको भ्लग हेर्नु कि मेरो 2-3 दिन मतलब उयो एक महिना अगाडिको भ्लग, एक महिना पनि भएको थिएन कम्प्लिटली, त्यतिखेर यत्रोबाट लिएर आएको थियो सिद्धान्तले, मिनागुडीबाटै लिएर आएको नि त।
टोकिहाल्यो, फेरि टोकिहाल्यो, अब टिटनेस लगाइरहेको छु। अब टिटनेस लगाइसकेको छु टोक्छु।
अझ यत्रो भइसक्यो। यसको नाम चाहिँ मैले राखेको पुकी।
यो चाहिँ के चलाएको हो, चलाएको
हेर्नु न यत्रो,
होइन हौ, बिरालोले भुक्दैछ नि त, त्यति बेला मैले पक्रेको थिएँ कि औँला कता पसिहाल्यो भित्र। हिजो मलाई टोकेको होइन नि, अरूले बिरालोले टोक्नु खोजेको थियो।
यसको दाँत पुरा चिलाउँछ होला हौ, स्टिल पनि नगर है, फेरि टोक्छ नि यसले।
त्यही त। अब त टिटनेस लगाइसक्यो, अब टोक्यो भने के हो?
चिलाउँछ होइन, यो छुच्ची छ हौ।
अँ केटी भएर होला,
यो पछि पछि टोक्नु लागि हिँड्छ यो,
त्यही त कस्तो गर्छ है मामा। आजको भ्लग चाहिँ यति नै थियो होइन, I hope हजुरहरूलाई मन पऱ्यो होला।
हेर है, देखाइदेऊ न टोकेको हेर न, हेर।
ए हेर्नु न,
उफ्रिन्छ पो त फेरि टोक्नु लागि, कसरी उफ्रिन्छ यो।
आम्मामामा।
बि नगर न सिद्धान्त, कडाप्पा पार्छ त्यहाँदेखिको खान्छ। आजको भ्लग चाहिँ गाइस यति नै थियो। अन्त बाहिर पनि पानी पर्नु आँट्यो र सायद राति पानी पनि पर्छ होला।
ल बल ल बल।
अन्त I hope हजुरहरूलाई मन पऱ्यो होला। फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। भोलिको भ्लग पनि हेर्नु नबिर्सिनुहोस् होला होइन, अलिकति अर्कै कुरा छ होइन, के छ कस्तो छ म भोलिको भ्लगमा भन्छु ल। बाई।